ल, आज हामी 27 च्याप्टरको यो 정보 र 문화 क्लास लिन गइरहेका छौँ है। यसमा चाहिँ के भनेको छ भने 문화 वा 정보 हाङ्गुगै यसमा चाहिँ हाङ्गुगै थुकबेल नालको बारेमा कुरा गरेको छ। कोरियाको विशेष दिन है, कोरियाको विशेष दिनको बारेमा व्याख्या गरेको छ। के के रहेछ अब हेरौँ है त। कुखेङ इरुन, खुखेङ इरुन भनेको राष्ट्रिय विधा चाहिँ नारायस भनेको देशबाट छङहान भनेको निश्चित गरेको थुकबेलहान नाल्लो विशेष दिनको रूपमा। कुखेङ इरुन भनेको राष्ट्रिय विधा चाहिँ नारायस देशबाट छङहान भनेको निश्चित गरेको हो, थुकबेलहान नाल्लो भनेको विशेष दिनको रूपमा है, विशेष दिनको रूपमा। एक्सा जग्रो भनेको ऐतिहासिक रूपमा तुत किपुन नाल खिनेम हागना, तुत किपुन नाल भन्ने याद गर्नुहोस्। तुत किप्ता, किप्ता भनेको गहिरो भयो, थुत किपुन भनेको चाहिँ गहिरो अर्थ भएको। एक्सा जगुरो भनेको ऐतिहासिक रूपमा तुत किपुन भनेको अर्थ भएको नाल दिनलाई चाहिँ खिनेम हागना सम्झने अथवा खेङछुक हानुन नाल भनेको उत्सवको रूपमा मनाइने दिन हो यो खुखेङिल भनेको चाहिँ। देशबाट छङहान नाराबाट भनेको नारा भनेको देशबाट है, नारा यस छङहान थुकबेलहान नाल भनेको निश्चित गरेको विशेष दिनको रूपमा, एक्सा जगुरो ऐतिहासिक रूपमा, तुत्किपुन नाल भनेको अर्थपूर्ण दिन, खिनेम हागना सम्झने अथवा खेङछुक हानुन नाल भनेको उत्सवको रूपमा मनाउने दिनलाई चाहिँ कुखेङिल भन्छ। इराहान कुखेङ इरेनुन यस्तो खालको सार्वजनिक विधाहरूमा चाहिँ उरी नारावे थोङनिमुल उइहे, उरी नारावे भने हाम्रो देशको थोङनिम भनेको स्वतन्त्रताको निम्ति मान्छेहरू फुरिनु भनेको छ। मान्छेहरू फुरुदा भनेको हर्षोल्लासका साथ जय जयकार मनाउने भन्न खोजेको होइन, जय जयकार मनाउने सामिल छल भनेको छ है। थोङनिम जगुरो भनेको थोङनिम लोये भनेको स्वतन्त्रताको निम्ति, ओरिनारा भनेको कोरियाको भनेको कोरियनहरूले आफ्नो देशलाई ओरिनारा भन्छ। ओरिनारा वे थोङनिम लोये आफ्नो देशको स्वतन्त्रताको लागि, आफ्नो देश स्वतन्त्र भएको खुसियालीमा मान्छेलो फुरुनुन भनेको जय जयकार गर्ने होइन, हर्षोल्लास गर्ने साथ मनाउने सामिल छल 3 महिनाको 1 गतेलाई, 1 गते हो एउटा है। अनि अर्को छ इल्बोनी सिङमिन छिबिरो बुथ भनेको छ। इल्बोन सिङमिन छिबेरो बुथ भनेको जापानको औपनिवेशिक शासनबाट, यो सिङमिन छिबे भनेको चाहिँ औपनिवेशिक शासन भनेको जापानले राज्य गरेको थियो पहिला कोरियामा, उनीहरूको अधीनमा थियो कोरिया है। छेबेरो बुथ हेबाङथेन गसुल भनेको छ। हेबाङथेन भनेको छुटकारा, मुक्ति भएको, छुट पाएको है। हेबाङथेन भनेको चाहिँ छुटकारा भएको दिनलाई चाहिँ खिनेम हानुन भनेको सम्झने ख्वाङबोकजल, सम्झने ख्वाङबोकजल भनेको मुक्ति दिवस चाहिँ फारोल सिबोइल हो। कुरो बुझ्नुभयो नि। सामिल एउटा सामिल इरी, सामोल इरिल याद गर्नुहोस्, यो थोङनिमनको स्वतन्त्र दिवस भयो। अर्को फारोल सिबोइल याद गर्नुहोस्, यो चाहिँ ख्वाङबोकजल भनेको कोरिया जापानबाट मुक्त भएको दिन हो। अनि हान मिन्जोकोए भनेको छ। हान मिन्जोकोए भनेको चाहिँ कोरियन जनताको भनेको है, कोरियन जनताको छत कुक्का भनेको पहिलो राष्ट्र, कोरियाको पहिलो राष्ट्र चाहिँ खोछोसन हो। खोछोसन भनेको कोरियाको पहिलो राष्ट्रको नाम हो। अहिले जुन कोरिया भनिन्छ नि हामीले, त्यो कोरियाको पुरानो नाम, पहिलो राष्ट्रको नाम चाहिँ खोजोसन हो है। हाङ्गुगे खोजोसन है खेकुक भनेको देश स्थापना है। खोजोसन वे भनेको कोरियाको पहिलो राष्ट्रिय स्थापना, देश स्थापना भएको खेङछुक हानुन नाल भनेको उत्सव मनाउने, पहिलो राष्ट्र स्थापना भयो भनेर खेगुक भनेको राष्ट्रिय स्थापना हुनु, देश ओपन हुनु, त्यसको लागि चाहिँ खेङछुक हानुन भनेको उत्सव मनाइने, त्यसलाई जय जयकार गर्ने अथवा मनाइने। खेजन छल भनेको स्थापना, राष्ट्रिय स्थापना दिवस सिओल सामिल भयो, यो पनि विधा भयो। खुरीको सेजोङ देवाङ भनेको छ। सेजोङ देवाङ भनेको सेजोङ राजा, अहिले जुन हामी तपाईँ कोरियन अक्षर पढ्दै हुनुहुन्छ नि, यो सेजोङ भन्ने राजाले 1443मा बनाएका हुन्। सेजोङ देवाङी हाङ्गुल छाङछे भनेको छ। हाङ्गुल भनेको कोरियन अक्षरलाई चाहिँ छाङजे हासिन गसुल भनेको सृजना गर्नुभएको कुरा है। राजा सेजोङले चाहिँ कोरियन अक्षर, हाङ्गुल कोरियन अक्षर, कोरियन लिपिलाई चाहिँ छाङजे हासिन गसुल भनेको सृजना गर्नुभएको कुरा चाहिँ खिनेम हानुन सम्झने हाङ्गुल नाल भन्छ। हाङ्गुल लाल, हाङ्गुल लाल भनेको सिवल खुइल भयो आदि हेदाङ हामिदा भनेको सम्बन्धित छन् हो। यस्ता यस्ता कुरा क्या यो सामिल छल अनि फारोल सिबोइल भयो अनि सिवल सामिल भयो, यो सिवल खुइल जस्ता कुरा चाहिँ हेदाङ हामिदा भनेको सम्बन्धित छ। केसँग सम्बन्धित? यो कुखेङ इलसँग सम्बन्धित, राष्ट्रिय विधासँग सम्बन्धित है त। अनि कुखेङ इरोन भनेको राष्ट्रिय विधाहरू चाहिँ फप्चङ हिविल्लो भनेको छ। फप्चङ भनेको कानुनी विधाद्वारा है। कानुनी विधाद्वारा छिजङ थ्य भनेको तोकिएको हुन्छ, छिजङ थ्य भने तोकिनु है। फप्चङ हिविल्लो भनेको सार्वजनिक के अरे कानुनी विधाद्वारा छिजङ थ्य भनेको तोकिएको हुन्छ। र काक्छोङ खिनेमसिक वा खेङचुक हेङसाका एलिमिदा, काक्छोङ भनेको प्रत्येकको, खिनेमसिक भनेको समारोह है, कुनै पनि स्मृति समारोह भनौँ, स्मृति समारोह तथा खेङचुक हेङसा भनेको चाहिँ मनाइने विभिन्न कार्यक्रमहरू, पर्वहरू, उत्सवहरू चाहिँ एल्लिमिदा भनेको ओपन गरिन्छ। हाम्रो नेपालमा पनि विभिन्न किसिमका दिवसहरूमा विभिन्न नयाँ नयाँ कुराहरू ओपन कार्यक्रम गरिन्छ नि होइन। अब गणतन्त्र दिवसमा छुट्टै हुन्छ, लोकतन्त्र दिवसमा छुट्टै होला, अब घोडे जात्राको दिन छुट्टै होला होइन, यस्ता यस्ता कुरा हुन्छ नि त। हो त्यही भन्नु खोजेको। काक्छोङ खिनेमसिक भनेको प्रत्येक स्मृति दिवस, स्मृति समारोह वा खेङचुक हेङसा भनेको तपाईँको मनाइने कार्यक्रमहरू, उत्सव मनाइने कार्यक्रम एल्लिमिदा ओपन गरिन्छ। खाजङ एस भनेको परिवारबाट, तपाईँको परिवारबाट पनि किप्पुमुल हाम्के हागी उयाय, किप्पुम भनेको खुसी चाहिँ हाम्के हागी उयाय भने सँगै गर्नको लागि, परिवारका सदस्यहरू घरमा बसेर सँगै उत्सव मनाउनलाई, खुसी मनाउनको निम्ति खुक्की भनेको झन्डा पनि खेयाङ हामिदा भनेको फहराइन्छ। यसरी घर घरमा राष्ट्रिय झन्डा राखेर फहराउने काम गरिन्छ। देशको खुसियालीमा आफूले परिवारले पनि खुसी मनाएको अर्थमा है त। ल अब तल जाउँ। हनफेनुरो भनेको यसको साथसाथै है, यसको साथै भनेको खोजेको। अब अर्कोतर्फ खेइनवे इलसेङ सेङ छुङ छुक्का हागना येदो हानुन थुकबेल हान नाल्लो इसिमिदा। यहाँ खेइनवे भनेको व्यक्तिको पर्सनल भनेको छ, सेङ इल भनेको जन्मदिन हो नि, यहाँ चाहिँ इलसेङ भनेको ठ्याक्कै उल्टो भनेको छ है। सेङ इल जन्मदिन हो, इलसेङ भनेको छ। इलसेङ भनेको तपाईँको जन्मदेखि मृत्यु पर्यन्तको जुन जीवित हुनुहुन्छ नि तपाईँहरू, हामी जन्मदेखि मृत्यु पर्यन्त हामी विभिन्न कामहरू गरिन्छ नि, जीवन पर्यन्त भन्नु खोजेको क्या, अथवा के अरे मृत्यु पर्यन्त भनिन्छ नि, त्यस्तो भन्नु खोजेको, जीवनभर भन्नु खोजेको क्या। जीवन बिताइरहेको मध्येमा भनेको जुङ भनेको क्रम, जीवन बिताइरहेको बेलामा भन्नु खोजेको होइन। छुक्का हागना बधाई दिने, गना भनेको वा बधाई दिने वा एदो हानुन भनेको समवेदना व्यक्त गर्ने, थुकबेलहान नाल्दै सुमिदा भनेको विशेष दिन पनि छ है। तपाईँले जीवनयापन गरिरहेको पिरियडमा कुनै बेलामा तपाईँलाई बधाई दिनुपर्ने अवस्था आउँछ भने कुनै बेला हामीले केही शोकमा परेको बेलामा समवेदना दिनुपर्ने पनि अवस्था आउँछ, त्यसलाई भन्छ एदो भन्छ है। जन्मेपछि कसै न कसैको मृत्यु त भइ नै हाल्छ, हो ती कुरामा समवेदना व्यक्त गर्दाखेरि चाहिँ लाई पनि थुकबेलहान नाल भन्ने विशेष दिनको रूपमा लिइन्छ भन्नु खोजेको। अब मन्ज सबभन्दा पहिला थोलको कुरा गरौँ, जन्मकै कुरा गरौँ न, नजन्मे त मृत्यु हुने कुरो भएन। थोल जन्म चाहिँ आगिवे थेयनान्जी, थोल भनेको चाहिँ आगिवे थेयनान्जी बच्चा जन्मेको हान्सारी थेनुन नाल्लो, हान्साल भनेको 1 वर्ष भएको दिनको रूपमा। खाजोग्वा छिन्जी भनेको छ, छिन्जी खाजोग्वा छिन्जी भनेको परिवार र नातेदार, छिन्जी भनेको नातेदार इष्टमित्र नजिकका मान्छे भनेको दुल मोया जम्मा भएर आगिवे भनेको बच्चाको हान्साल सेङ्गिल भनेको 1 वर्षको जन्मोत्सवलाई चाहिँ छुक्का हागो बधाई दिएर खङ्गाङ हागे भनेको स्वस्थ हुने गरी स्वस्थकर रूपमा छाराल गसुल भनेको हुर्कने बढ्ने कुरालाई चाहिँ एमोन हानुन भनेको उत्सव मनाउने अथवा कामना गर्ने हैन। एमोन भनेको कामना गर्नु हो, कामना गर्ने, कामना गर्दै हैन, कामना गर्ने यो थोल जान्जी हामीले भनेको फर्स्ट बर्थडे पार्टी गरिन्छ। बच्चाहरू जन्मेको 1 वर्ष पुरा भएको कुरा चाहिँ खाजो ग्वा छिन्जी दुरी मोय परिवार र आफन्तहरू भेट भएर जम्मा भएर आगिवे हान्साल सेङ्गिल बच्चाको 1 वर्षको सेङ्गिललाई चाहिँ छुक्का हागो भनेको बधाई दिएर खङ्गाङ हागी छाराल सुई गसुल, खङ्गाङ हागी भनेको स्वस्थपूर्वक, छारादा भनेको हुर्कनु, छाराल गसुल भनेको हुर्कने कुरा चाहिँ एमोन हानुन थोलजान्ची हामीदा भनेको कामना गर्ने, राम्रोसँग हुर्कियोस् स्वस्थकर होस् भनेर बधाई र कामना गर्ने थोलजान्जी हामीदा। अनि खेरोन्दो छुङ्ग्योहान इल्सेङ उइरो एजनेनुन छन्थोङ फाङ्सिक होन्लेगा मानाचिमन। अब विवाह जन्मेपछि मान्छे हुर्काउँदै जान्छ अनि विवाह गर्नु पर्यो भने अनि त्यसपछि अगाडि बढ्दै जाने कुरो पनि जिन्दगी चलाउने होइन। अनि यहाँ खेरोन्दो भनेको छ, खेरोन्दो भने विवाह पनि छुङ्ग्योहान महत्त्वपूर्ण। इल्सेङ उइर्यो भनेको छ, इल्सेङ उइरे भनेको चाहिँ जीवनभरको जीवन जीवित रहेको बेलामा जीवनभर भन्नु खोजेको होइन, आफू बाँचिरहेको बेलामा चाहिँ इल्सेङ उइर्यो भनेको जीवनभरको एउटा कर्मकाण्ड रूपमा क्या है, सांस्कृतिक काण्ड के अरे कर्मकाण्ड भनौँ न, कर्मकाण्डको रूपमा चाहिँ एजने भनेको विगतमा चाहिँ है। विवाह पनि महत्त्वपूर्ण कुरा छ। यो चाहिँ जीवनभरमा गरिने एउटा संस्कार हो हैन। जीवनभरमा गरिने एउटा संस्कारको रूपमा चाहिँ 예전에는 विगतमा चाहिँ 전통 방식의 혼례가 많았지만, 전통 방식 भनेको परम्परागत विवाह के, परम्परागत विवाह चाहिँ 많았지만 भनेको धेरै भए तापनि 요즘에는 भनेको आजभोलि चाहिँ 대부분 धेरै जसो 현대적인 결혼식이 합니다। 현대적인 भनेको आधुनिक टाइपको विवाह समारोह चाहिँ धेरै गरिन्छ। 하지만 तर 결혼식 후에 हैन, 결혼식 후에 भने विवाह समारोह पछि, यो 식 भनेको समारोह जनाउँछ। 후에 신랑 부모님과 친척들께, 신랑 부모님 भनेको दुलहाको, नयाँ दुलहाको बुबा आमा र 친척 भनेको रिलेटिभ्सहरू आफन्तहरूलाई चाहिँ 인사드리는 अभिवादन गर्ने 폐백과 같은 폐백 जस्तो 전통적인 풍습 भनेको परम्परादेखि चलिआएको चालचलन चाहिँ 여전히 भनेको अझै अझै 남아 있는데 बाँकी रहेको छ। जस्तो सुकै आधुनिक स्टाइलको विवाह गरे तापनि विवाह गरेको भोलिपल्टदेखि कुनै न कुनै दिन मिलाएर नयाँ दुलहा र दुलहीले दुलहापट्टिका आफन्तहरूलाई 부모님 친척들लाई चाहिँ 인사드리는 हैन, इन्सा अभिवादन गरिन्छ हो, त्यसलाई चाहिँ फेबेक भनेर भनिन्छ। त्यो फेबेक चाहिँ परम्परादेखि चलिआएको पुरानो हैन, 전통적인 भनेको परम्परागत संस्कृति हो। त्यो चाहिँ 여전히 अझै 남아 있는데 बाँकी रहेको छ। हेर्नु है, दुलहाको बुबा आमालाई चाहिँ दुईटा दुलहा दुलहीले चाहिँ ढोग गरेका छन् नि, यसलाई भन्छ फेबेक। यो चाहिँ रिलेटिभ्सहरू भए है त। अब अर्को छ 가족이나 지인이 भनेको छ। 가족 भनेको परिवार, 지인 भनेको नातेदारहरू, नजिकका आफन्त इष्टमित्र चिने जानेका मान्छेहरू चाहिँ थोरा खासिमेन, थोरा खादा भनेको बित्नु, थोरा खासिमेन बित्नु भयो भने फोथोङ सामिरिना ओइल भनेको छ। 3 दिनदेखि 5 दिनको तोङान भनेको अवधि चाहिँ छाङ्ने छिरिमिँदा, छाङ्ने भनेको तपाईँको श्रद्धा के त्यो के भन्छ क्रिया बस्ने काम गरिन्छ भनेको मृत्यु भएको दिनदेखि 3 दिन अथवा 5 दिनमा नै उनीहरूको फुक्का हुन्छ। नेपालमा 13 दिन जस्तो बसिँदैन त्यहाँ है। 3 दिन सामिलिना ओइल तोङान छाङ्ने छिरिमिँदा भनेको अन्त्येष्टि सरकार संस्कारी कामहरू गरिन्छ। यो छो मुनगेक भनेको छ नि, छो मुनगेक भने चाहिँ के हो भन्नुला भने कसैको क्रिया बसेको घरमा समवेदना अथवा त्यो शोकमा डुबेका परिवारलाई भेट्न जाने जो मान्छे भेट्न गएछ नि हो उनीहरूलाई चाहिँ छो मुनगेक भनेर भन्छ। छो मुनगेक भनेको मृत्यु भएको मान्छेको क्रिया बसेको बेलामा ती मान्छेहरूलाई भेट्न जाने आफन्त रिलेटिभ्स कुनै न कोही मान्छेलाई चाहिँ छोमुनगेक भनिन्छ। छोमुनगेकुन खमुनसेक ओसुल इपको, खमुनसेक भने कालो रङको कपडा लगाएर जानुपर्छ र छाङ्ने सिकजाङे खास भनेको त्यो अन्त्येष्टि कार्य गर्ने क्रिया बस्ने घरमा गएर थोरा खासिन बुने भनेको बित्नु भएको मान्छेको ध्यान बारेमा मुङनेमुल हागना, याद गर्नुहोस् मुङनेम भनेको मौन धारण गर्ने अथवा छरुल हागो भनेको ढोक गरेर थोरा खासिन बुने भनेको बित्नु भएको मान्छेको खाजोक दुल भनेको परिवारलाई चाहिँ उइरो हामीदा, याद गर्नुहोस् उइरो हादा भनेको समवेदना व्यक्त गरिन्छ है, सान्त्वना दिइन्छ भन्न खोजेको। तुहान फेरि मेनेन हरेक वर्ष छोसाङी थोरा खासी नाल भनेको छ। छोसाङ भनेको पुर्खाहरू, आफ्नो पितृहरू जो बितिसकेको छ उहाँलाई हामीले पुर्खा भनिन्छ, पितृ भनिन्छ नि, हो उहाँहरूलाई थोरा खासी नाल भनेको बित्नेको दिनलाई चाहिँ यो खी इल भनेको छ नि, हेर यो खी अनि इलसँगै हो है, यो खिल र यो इल एउटै हो। खिल भनेको कुनै पनि व्यक्तिको जन्म मृत्यु भएको वर्ष वर्ष दिन पुगेको हुन्छ नि, वार्षिकी भनिन्छ नि, आज 1 वर्ष भयो, भोलि 2 वर्ष, अर्कोचोटि 2 वर्ष भयो, अर्कोचोटि 3 वर्ष भयो भनिन्छ नि, हो त्यो मृत्युको वार्षिकी भनिन्छ। मृत्युको वार्षिकी भन्ने रागो भनेर आजोक दोरी भनेको परिवारहरू चाहिँ ले चाहिँ छेसारो छिरिम्दा भनेको श्राद्ध गर्ने काम गर्छन्। प्रत्येक वर्ष वर्षमा श्राद्ध गर्ने काम गर्छन् परिवारहरू मिलेर। 요즘에는 आजभोलि चाहिँ छेसा वे हेङसिकदो, छेसा भनेको श्राद्धको हेङसिक भनेको प्रक्रिया, विधि, ढाँचा, चालचलन पनि थायाङ वा थेय भनेको विभिन्न प्रकारको भएर विभिन्न किसिमबाट गर्ने भएर छोमो खिदोदुङ भनेको स्मृति प्रार्थना, छोमो खिदोको अर्थ हुन्छ स्मृति प्रार्थना है आदि हागिदो हागो हागिदो गर्ने पनि गरिन्छ। र हाजिमान तर एजनी अझै पनि मानी खाजङ्गेछ, मानुन खाजङ्गेछ भने धेरै परिवारहरूमा चाहिँ इनाल यो दिनलाई चाहिँ छुङ्गागे एगिमिदा भनेको महत्त्वपूर्ण रूपमा चाहिँ एगिदा भनेको स्वीकार गरिन्छ, लिइन्छ अथवा मानिन्छ। विभिन्न कोही परिवारहरू चाहिँ यसो छोमो खिदो मात्रै गर्ने, स्मृति प्रार्थना मात्रै गर्ने सक्ने हुन्छ होइन। छेसाको ढाँचाहरू फरक फरक हुँदै गइसकेका छन्।
मान्छे धेरै सरल सिम्पल हुँदै गइसकेका छन् यो जुमुन होइन। छेसा वे हिङसिकदो थायम हदे थियो भनेको श्रद्धा गर्ने श्राद्ध गर्ने प्रक्रियाहरू पनि धेरै सरल भइसकेका छन्। र छोमोखिदो भनेको स्मृति प्रार्थना गर्ने, तर कोही कोहीले चाहिँ स्टिल अझै पनि मानुन खाजङ यसो भने धेरै परिवारमा चाहिँ इनाल यो दिनलाई, कुन दिनलाई, यो वार्षिकी दिनलाई चाहिँ होइन, खिल भनेको वार्षिकी दिनलाई पनि छुङ्हागी भनेको महत्त्वपूर्णको साथ एगिमिदा भनेको मानिन्छ, स्वीकार गरेका छन्। उनीहरूले यसलाई चाहिँ त्यो ढङ्गबाट स्वीकार गरेका छन् भनेर भनेको छ। अब हामी जाउँ रिडिङमा जाउँ है त। ख्वान्गेनुन हाङ्गुलनाल, हाङ्गुलनाल भनेको चाहिँ के हो त? छिबानिल हो कि कुखेङइल हो कि अनि छोरी फप हो कि येहेङजी हो त?
हिल।
ओके ल, मिचुल छिन बुबुन भने कुन चाहिँ मिल्छ ल भन्नु त?
지금 듣는 음악을 케팝이에요. 4 नम्बर मिल्छ सर।
सरी तातुत हादा छ नि, तातुत हादा, तातुत हादा प्लस फोम छ नि, यहाँ के भएको भए मिल्थ्यो भन्नुला भने तातुत हादा फोनमा तातुत हान फोम भएको भए मिल्थ्यो है। तातुत हान, तातुत हान भनेको भए मिल्थ्यो, यो मिलेन है। 2 नम्बरमा मानदुल्दा छ नि, मानदुल्दा प्लस उम्सिक भनेको छ नि, उम्सिक। अब यहाँ के भएको भए मिल्थ्यो थाहा छ?
ल हटेको भए
मान्दुनुन भएको मिल्थ्यो होइन,
न आएको भए
मान्दुनुन भएको भए मिल्थ्यो होइन, यो पनि यसमा नि भएन। अर्को छ खाकाप्ता छ है, खाकाप्ता प्लस याकगुक छ है, खाकाप्ता प्लस याकगुक छ। के भएको भए मिल्थ्यो यसमा?
खाकाउन।
खाक्का उन भएको भए मिल्थ्यो होइन। ओके, खाक्का उन मिल्थ्यो। अब अर्को चाहिँ थुत्ता छ, थुत्ता बराबर उमाक छ होइन, थुत्ता बराबर उमाक छ। अब यहाँ के भएको भए मिल्थ्यो र के मिलिराखेको छ? थुन्नु नै मिलिराखेको छ, हो कि होइन?
मिलिरहेको छ।
ठिक छ। 3 नम्बरको चाहिँ फिन खाने थोरगाल खाजङ आलमाजुन कसुल कुरोसिप्सियो छनुन अल्मा जने अल्मा छने ईसा हेसुमिदा म केही समय अगाडि बसाइ सरेँ। अझै छिप छङ्नीगा कुटनास, हिजो छिप छङ्नी भने घरको व्यवस्थापन चाहिँ सकिएर छुमारे विकिनमा डट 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 हारेको हामीदा।
हारेको हामीदा।
छिपदुरी रुल हारेको हामीले। 2 नम्बर।
छिपदुरी 2 नम्बर सर।
छिपदुरी हारेको हामीदा। छिबेस सुइल सु अप्सुमिदा भने के हो 1 नम्बरको?
घरमा आराम गर्न
आराम गर्न सकिन्न भनेको सर।
छङ्सो हेहाल कोसी मानसुमिदा।
सफा गर्ने ठाउँ धेरै छ भनेको।
ल ठिक छ। अनि इसाहाल छिबुल फोर खासमिदा ए खागेसमिदा।
बसाइ सर्ने घर
बसाइ सरेको घर हेर्न जाने विचार छ।
हेर्न जानेछु भन्न खोजेको होइन। इसाहाल छिबुल फोर खागेसमिदा भनेको फोर हेर्न खागेसमिदा जानेछु। म केही समय अगाडि बसाइ सरेँ, अझै इजे होइन छिप छङ्नी थाको अहिले चाहिँ मैले घरमा व्यवस्थापन सामान सब ट्र्याक्टर मिलाएर राखिसकेँ। छुमारे विकेन्डमा चाहिँ छिप दोरीहरू हारेको हामी त विकेन्डमा छिपदोरी गर्ने विचार छ। थोङ्नेहरू छिपुरो छोदे यसा सहकर्मीलाई चाहिँ घरमा निम्ता गरेर छुल्गाउन सिगान भनेको रमाइलो समय चाहिँ फोनैको सिपसुमिदा बिताउन चाहन्छु। ठिक छ। 4 नम्बरको भन्दैछु म है। अब हेर्नु सुन्नुहोस् है, 4 नम्बर है त। ओनुरुन अबैनालिमिदा, आज अबैनाल हो। हाङ्गोकेसनुन कोरियामा चाहिँ ओनुल फुमुनिमके कोसुल थारा दुरीगो, आज चाहिँ कोरियामा चाहिँ आज फुमुनिमके बुवा आमालाई कोसुल थारा दुरीको फुल चाहिँ हामी उहाँलाई दिन्छौँ है, झुन्ड्याउँछौँ, फुल चाहिँ झुन्ड्याइदिन्छौँ र सन्मुल दुरीमिदा उपहार पनि दिन्छौँ। फुमनिमुल फेर भनेको बुवा आमालाई भेट्न है, बुबा आमालाई स्वागत गर्न अथवा उहाँलाई भेट्न। खानुन थोङ्ने दुरी फोनी गइरहेका सहकर्मीहरूलाई हेर्दा चाहिँ, फोनीको अर्थ हेर्दा चाहिँ फुमोनिम ए सेङ्गागी नासमिदा, मेरो पनि बुवा आमाको मलाई सोचाइ आयो, बुवा आमाको याद आयो मलाई भन्ने अर्थ लाग्छ है। सेङ्गागी मानी नासमिदा, बुवा आमालाई भेट्न गएको मान्छे बाटोमा देख्दा फेरि मलाई पनि मेरो बाबा आमाको याद आयो भनेको के यसको अर्थ। ल अब 3 5 को हेरौँ है त। खुक्केङ इरुन एक्सा जगरो तुत्किपुन नारुल खिनेम हागना खेङचुक हागी उयेस उये नारायस छङ्ग नारिम्दा। कुख्याङ इरुन भनेको राष्ट्रिय विधा चाहिँ एक्सा जगरो भनेको ऐतिहासिक रूपमा तुत्किपुन नाल भनेको गहिरो अर्थ भएको दिनलाई चाहिँ खिनेम हागना सम्झने अथवा खेङचुक हागी उयेस भनेको उत्सवको रूपमा मनाउनको निम्ति नारायसा देशबाट छङ्हान नालिम्दा भनेको तोकिएको दिन हो। हाङ्गुकै कुखेङ इरेनुन कोरियाको राष्ट्रिय विधामा चाहिँ सामिल जल पर्छ, छेहन्जल माथि लेखा छ नि, यहाँ चाहिँ लेखा छ छेहन्जल भन्ने लेख्नु होला, संविधान दिवस, ख्वाङबोकजल मुक्ति दिवस, स्वतन्त्र दिवस, संविधान दिवस, मुक्ति दिवस, खेजनसल भनेको राष्ट्रिय स्थापना दिवस, हाङ्गुलनाल भनेको कोरियाली अक्षरलिपि दिवस यी सुविधा छन्। यो चाहिँ कुखेङिल भयो होइन। छेहेन जल छेवे हान भनेको छ। छेहन्जल भनेको यो संविधान दिवस बाहेक भनेको छेहन्जल छेवे हान थारुन कुखेङ अरूलाई चाहिँ अरू राष्ट्रिय विधामा चाहिँ विधालाई चाहिँ फप्चङ खोङ्गिलो छिजङ थियो। फप्चङ खोङ्गिलो भनेको सार्वजनिक विधाको रूपमा के अरे कानुनी विधाको रूपमा चाहिँ तोकिएको छ। र काक्छोङ खिनेमसिक भनेको छ। काक्छोङ भनेको प्रत्येक, खिनेमसिक भनेको स्मृति समारोह, खेङचुक हेङसा भनेको महोत्सव के अरे मनाइने पर्वहरू, मनाइने कार्यक्रमहरू भन्न खोजेको। खेङचुक हेङसा भनेको विभिन्न मनाइने होइन कार्यक्रमहरू एल्लिमिदा ओपन गरिन्छ, विभिन्न कार्यक्रम ओपन गरिन्छ, स्मृति समारोह पनि ओपन गरिन्छ। खाजङ एसनुन भनेको परिवारमा चाहिँ किप्पुम हाम्के हागी उयाय, परिवार परिवार बिचमा चाहिँ किप्पुम भनेको खुसियाली साथ हाम्के हागी उयाय भनेको सँगै रमाइलो गर्नको निम्ति कुक्की भनेको राष्ट्रिय झन्डा पनि खेयाङ हामिँदा भनेको झुन्डाइन्छ, फहराइन्छ, झन्डालाई पनि फहरेर पारिन्छ। अब एन्सर भन्नुहोस् के हुन्छ ल भन्नुहोस्।
चारको हुन्छ सर।
चारै हुन्छ सर, आन्सर चार हुन्छ।
चार।
चारको। ल अब हेर्नु है त, कुखेङ इरुन मोदु खोङिल, कुखेङ इल चाहिँ सबै सार्वजनिक विधा हो अरे हो।
हजुर सर।
होइन।
होइन।
होइन सर, संविधान दिवस बाहेक।
यो संविधान दिवस चाहिँ होइन हो।
संविधान दिवस बाहेक।
हाङ्गुकेनुन मेदाल कुखेङ इल, मेदाल हरेक महिना कुखेङ इल पर्छ कोरियामा।
पर्दैन,
पर्दैन सर।
पर्दैन।
हरेक वर्ष वर्ष।
कुखेङ इरुन खेइन छङहान थुकमेल, खेइन भनेको व्यक्तिगत, व्यक्तिले तोकेको हो, राष्ट्रले तोकेको।
होइन सर, राष्ट्रले संविधान गरेको।
यो नभएपछि चार त मिलिहाल्यो। खुखेङ इरुन खिनेम हागी हुयाय खेङछुक हेङसारुल हाम्निदा, राष्ट्रिय विधालाई चाहिँ खिनेम हागी हुयाछ भनेको सम्झनाको निम्ति, त्यसलाई मेमोरी गर्नको निम्ति खेङछुक हेङसा भनेको विभिन्न कार्यक्रमहरू एल्लिमिदा अथवा हाम्निदा गरिन्छ। ल ठिक छ, अब हामी जाउँ लिसनिङ।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा कुरा गरेका छन् भनेको छ है।
이번 주 토요일이 할아버지 칠순인데 무엇을 사드리면 좋을까요?
용돈을 드리는 게 어때요?
के भन्छ भने 이번 주 토요일이 할아버지 칠순인데 भनेको छ। छिलसुन भनेको बुझ्नुभयो नि, छिलसुन, छिलसुन भनेको
70।
पढ्नु है, छिलसुन, छिलसुन इन्दे भनेको यो हप्ताको शनिबार चाहिँ हाराबजी हजुरबाको छिलसुन भनेको मैले त्यहाँ लेखेँ, यो 70 दिनको जन्मोत्सव छ। मुसुन ए मुसुल सा दुरीमेन, सा दुरिदा, सा दुरी दुरीमेन, मुसुल सा दुरीमेन के किनेर दियो भने छौलकायो राम्रो हुन्छ। अनि योङदोन दुरिनुनगे अत्यो, योङदोन लेख्नुलाई योङदोन, योङदोन भनेको पकेट मनी, बुबा आमाले खर्च गर्ने उहाँहरूको खर्चको लागि दिने योङदोन। सायोङ भनेको थाहा छ नि, सायोङ, सायोङ भनेको प्रयोग हो, अनि थोन भनेको पैसा हो। योङदोन आएको सायोङ सा हटाएर योङदोन भनेको पकेट मनी भनेको। पकेट मनी दिँदाखेरि चाहिँ कस्तो होला, नुन्गे अत्यो भनेको छ नि त्यहाँ है, नुन्गे अत्यो भनेको छैन, नुन्गे अत्यो भनेको छ, दिँदाखेरि कस्तो होला भनेको छ। अब के को बारेमा कुरा गरेको भयो त यो नाल्चा, सनमुल, सङबेल, सुफी।
सनमुल। सनमुल सर, सनमुल।
सनमुल है, ल ठिक छ।
이번 주 토요일이 할아버지 칠순인데 무엇을 사드리면 좋을까요?
용돈을 드리는 게 어때요?
ठिक छ, उपहारको बारेमा कुरा गरेको भाइ। अब दुईको सुन्नुहोस् है त।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 한국에서 장례식에 가봤어요?
한국에서 장례식에 भने 장례식 भनेको छ नि, 장례식 भनेको
한국에서 장례식에 가봤어요?
한국에서 장례식에 가봤어요? कोरियामा 장례식 भनेको त्यो क्रिया बसेको ठाउँमा चाहिँ 가봤어요, गइहेर्नु भएको छ भनेको छ। ल भन्नुहोस्, एन्सर कुन मिल्छ?
चारको हुन्छ सर, चारको।
चार सर, होइन योचोटि चाहिँ पहिलोचोटि हो भन्ने।
अनि हो यी भने छौमी हो, पहिलोचोटि खाबासयको अर्थ धेरैचोटि जानुभयो छ भन्नु खोजेको होइन, धेरैचोटि होइन, छौमी हो, पहिलोचोटि हो भन्नु पर्यो होइन। ने छदो छोदेरो हे जो छोदे हे जुसे हो, मलाई पनि निम्ता गरिदिनुहोस् अरे होइन। छदो छोदे हे जुसे हो अरे, अनि छदो मान्नागो सिफयो अरे, म पनि भेट्न चाहन्छु अरे। छाङ्ने सिकजाङल इयोङ यो प्रयोग गर्छु अरे होइन। यो भएन, यो 4 नम्बरको है। ल 3 नम्बरको सुन्नुहोस्।
3번.
아궁 씨, 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
아궁씨, 이번 주 토요일 일요일에, 이번 주 일요일에 제 결혼식인데 मेरो विवाह समारोह हो, 올 수 있어요? आउन सक्नुहुन्छ? ल जवाब छान्नुहोस् के हुन्छ। ल फेरि सुन्नुहोस् है त।
아궁 씨, 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
아궁씨 이번 주 일요일에 제 결혼식, आगुङजी अब आउने शनि आइतबार चाहिँ मेरो विवाह समारोह हो, 올 수 있어요? तपाईँ आउन सक्नुहुन्छ होइन भनेर मैले भने। अब मलाई छ आएको खाजी खा म सँगसँगै जाउँ भन्ने कि छेगा मन्ज खात्ता बोल्के म पहिला गएर आउँछु भन्ने कि थोङ्ने मानी छाम्सक यसै हो सहकर्मीहरू धेरै जम्मा भयो भन्ने कि थाङ्गे खास छुक्का ह्याजी हो भन्ने।
चारको हुन्छ सर, चारको हुन्छ।
चारको भन्ने सर।
अवश्य पनि गए हुन्छ सर, चारको हुन्छ।
बताइ
थाङ्गे खास छुक्का ह्याजी हो, अवश्य पनि गएर तपाईँलाई बधाई दिनुपर्छ नि भन्ने खोजेको।
अवश्य पनि गएर
भयो नि है भन्ने।
गुड गुड, ठिक छ।
चारको।
1 नम्बरको हुँदैन, छ आँखा खाची खायो भने हुँदैन। थाङ्गेनी खास छुक्का ह्याजी हो, एन्सर हुन्छ 4 नम्बरको है। ल अब 4 र 5 सुन्नुहोस्।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요?
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가죠. 이번 주 토요일 यो हप्ताको शनिबार 진수 씨 아기 진수जीको बच्चाको 돌잔치मा जानुहुन्छ होइन?
선물은 샀어요?
선물은 샀어요 भनेर केटीले सोधेको छ है, केटालाई सोधेको छ, याद गर्नु है।
네, 아기 옷을 샀어요.
ने आगी ओसुल सासयो, हजुर मैले किने, केटाले किनिसकेको छ है। ने आगी ओसुल सासयो, मैले बच्चाको कपडा किनिसकेँ।
푸엉 씨는요?
फुवाङ सिनुन यो फुवाङजीले नि तपाईँले के गर्नुभयो नि भनेको छ है।
그동안 일이 많아서 아직 못 샀어요.
그동안 일이 많아서 त्यो अवधिमा चाहिँ काम धेरै भएर आजिक म सासयो अझै मैले किन्न सकेको छैन।
퇴근 후에 사러 가야겠어요.
थैगुन हुए सारा खाएगेछ, थैगुन हुए भनेको कामबाट काम छुटेपछि सारा किन्न खाएगेछ, यो जानुपर्छ। केटीले किनेको छैन है, सनमुल केटीले किनेको छैन है। ल फेरि सुन्नुहोस् है त भाइ।
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요? 선물은 샀어요?
네, 아기 옷을 샀어요. 푸엉 씨는요?
그동안 일이 많아서 아직 못 샀어요. 퇴근 후에 사러 가야겠어요.
ल अब एन्सर भन्नुहोस् कुन मिल्छ।
2 नम्बर सर, केटाले जन्मदिनको उपहार तयार गरिसक्यो।
दुई नम्बर।
여자는 아기 선물로 옷을 샀어요. केटीले किनेको छ उपहार, किनेको छैन नि।
दुई।
छैन सर, बिजी भएर।
남자는 돌잔치 선물 준비했어요. उसले कपडा सपडा किनेर राखेको छु भनेको छ। 남자는 토요일에 돌잔치 못 갑니다. केटा चाहिँ शनिबारको त्यो 돌잔치 जान सक्दैन भनेको छ, उसले उपहार किनेर राखिसकेको छ, जान सक्छ ऊ। 여자는 남자와 같이 선물 사러 간다. केटी चाहिँ केटासँग सँगै उपहार किन्न जाने भनेको छ, होइन केटाले किनिसकेको छ, केटी चाहिँ अब म काम सक्छु नि जान्छु भनेको छ है। एन्सर हुन्छ 2 नम्बर है, 2 नम्बर है, 2 2 है, 2 2।
दुईको।
ल 5को सुन्नुहोस् अब।
5번. 유진 씨, 꽃 선물 받았어요?
युजिन सी कोच सनमुल फादसयो, युजिनजी फुल उपहार पाउनुभयो, कोच सनमुल भनेको फुल उपहार फादसय पाउनुभयो।
아니요.
अह, होइन।
고등학교 선생님께 드리려고 샀어요.
고등학교 선생님께 भनेको +2 पढ्दाखेरिको सरलाई होइन, म 고등학교 भने +2 सम्मको हो, हायर सेकेन्डरी स्कुलसम्मको त्यहाँको सरलाई चाहिँ 선생님께 भने टिचरलाई 드리려고 टक्र्याउनको लागि 샀어요, उहाँलाई दिन किनेको हो, मैले पाएको होइन भन्यो है।
오늘이 스승의 날이거든요.
오늘이 आज 스승의 날이거든요. आज 스승의 날 हो नि त, टिचर्स डे हो नि त आज।
선생님께 감사의 마음을 전하는 날.
선생님께 टिचरलाई 감사의 마음을 전하는 날, 감사의 마음 भनेको धन्यवादको मन चाहिँ 전하는 날 भनेको समर्पण गर्ने दिन हो।
맞지요?
맞지요? ठिक हो, त्यही हो त भन्यो।
진수 씨가 말해줬어요.
진수 씨가 말해줬어요. मलाई छिन्सुजीले भन्नुभएको थियो। ल, फेरि सुन्नुहोस् है त।
유진 씨, 꽃 선물 받았어요?
아니요. 고등학교 선생님께 드리려고 샀어요. 오늘이 스승의 날이거든요.
선생님께 감사의 마음을 전하는 날, 맞지요? 진수 씨가 말해줬어요.
ल, के हुन्छ ल भन्नुहोस् अब।
3 जस्तो लाग्यो।
여자는 남자에게서 꽃을 받았습니다. केटीले चाहिँ केटाबाट उपहार पाएको हो, फुल पाएको हो। होइन नि, होइन? एक नम्बर हो के 남자는 선생님께 꽃을 드리려고 합니다.
सर।
केटाले सरलाई फुल दिन लागेको छ हो।
होइन।
남자는 스승의 날에 대해 들어봤어요 भनेको केटाले 스승의 날को बारेमा सुनिहेरेको छ, किनभने 진수 씨가 말해줬어요 भनेको छ नि त। 선생님께 감사의 마음을 전하는 날 맞죠? 진수 씨가 말해줬어요. मलाई छिन्सुसीले भन्नुभएको थियो भनेको छ, यो भइहाल्यो होइन। 여자는 진수 씨에게 말을 전하고 싶습니다. 여자 चाहिँ केटीले चाहिँ 진수 씨에게 भने छिन्सुसीलाई चाहिँ 마음을 전하고 싶습니다 भनेको धन्यवादको मन अथवा मन समर्पण गर्न लागेको छ। केटालाई भने समर्पण गर्न लागेको, केटालाई हो त, उसले सरलाई हो है। एन्सर हुन्छ हाम्रो 3 नम्बर है त। आजलाई यति गरौँ। केही छ नबुझेको यसमा?
छैन सर, छैन।
हस्, ल, आजलाई यति गरौँ, फेरि हामी अर्को दिन अर्को क्लास गरौँला है त।